कस्तो कस्तो महसुस भइरहेछ? आज चाहिँ फर्स्ट डे, पहिलोचोटि चाहिँ यसरी डे यात्रा गर्दाखेरि बाटोमा यहाँ बझाङदेखि धनगढीसम्म होइन, एकदमै बाटोमा हिउँ परेको फेला परेर एकदमै आनन्द खुसी लागिरहेछ मलाई चाहिँ, एकदम बवाल खतरा खतरा भइरहेछ। के भन्ने, अलि उ त्यहाँ पर रोक्नु पर्ने यार। आमामा, उ त्यहाँ पारेको सिन त खतरा बवाल देखिरहेछ है। हिउँ परेर वरपर टक्कमक्क भइरहेछ, एकदमै आनन्द लागिरहेछ होइन। यहीँ ल्याउँ बसेको हामी। कति धेरै हिउँ साथीहरू है। ल अब यहीँ रोकेर अलिकति हिउँमा खेल्ने, ल अलिकति लडीबुडी खेल्ने हिउँमा अब। ल अब चाहिँ रमाइलो गरौँ केहीछिन हिउँमा, फोटोसोटो खिचौँ है। अलि ऊ त्यहाँ डाँडामा रोक्यो भए राम्रो हुन्थ्यो गुरुजीले। अब अवस्था यस्तो छ, धनगढी पुग्नुपर्ने छ यस्तो अवस्थामा। खै घुँडा थाकेर मलाई चाहिँ लास्ट गाह्रो भइसक्यो। आमा। हो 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 हो। रोडभरि पुरै हिउँ भरेको छ त यार। ओहो हो हो, ल यो आहा, यो हिउँलाई चाहिँ यसरी खानुपर्छ साथी हो। खतरा खतरा ल। ओहो हो, ल खतरा आनन्द लागिरहेछ है अब चाहिँ। हो भने अलि पर रोक्नु पर्ने यार गुरुजीले, डाँडामा चट्ट तरिकाले खतरै हुन्थ्यो। यो रोड पनि कति चिप्लो भने नि त। ओहो हो हो, पुरै हिउँ थाप्रेको छ भने। ओहो हो हो, बिहान आयो भने झन् गाह्रो हुन्छ है एकदम। हेर्नु त अहिले यसरी। ल पर्छ हिँडेर जाउँ।
परि डाँडा रोक्यो भने खतरा होइन।
हो बिस्तारै बिस्तारै चिप्लेला नि फेरि गाडी जाला। आम्मामामा, के छ त अरू? कस्तो कस्तो महसुस भइरहेछ? बवाल खतरा भइरहेछ होइन।
परि डाँडा रोक्यो भने खतरा हुने हो कि।
पहिला हाम्रो गाउँघरतिर पर्थ्यो होइन, यति यति रमाइलो यति रमाइलो गरिन्थ्यो होइन, एकदमै कति रमाइलो गरिन्थ्यो होइन। यत्रो ठुलो ठुलो हिउँको डल्लाहरू बनाएर एकदमै रमाइलो तरिकाले चाहिँ एकदमै हिउँमा लडीबुडी खेलिन्थ्यो, कति रमाइलो गरिन्थ्यो। आजभोलि खासै हाम्रो गाउँहरूतिर पर्दैन होइन। आज चाहिँ फर्स्ट डे, पहिलोचोटि चाहिँ यसरी डे यात्रा गर्दाखेरि बाटोमा यहाँ बझाङदेखि धनगढीसम्म होइन, एकदमै बाटोमा हिउँ परेको फेला परेर एकदमै आनन्द खुसी लागिरहेछ मलाई चाहिँ, एकदम बवाल खतरा खतरा भइरहेछ। के भन्ने, अलि उ त्यहाँ पर रोक्नु पर्ने यार हेर्नु त, उताबाट भ्यू पनि राम्रो आउँथ्यो, यहाँभन्दा उता झन् हिउँ छ है। अस्ति नै परेको, अस्तिबाट आजसम्म टिकेको छ हिउँ यहाँ। भ्यू पनि खतरा बवाल छ भने होइन त। बाँसबानी भन्ने ठाउँमा ठ्याक्कै ल। कति धेरै परेको यार हेर्नु त। आज 3 दिन भयो हिउँ परेको, 1 फुट अझै छँदैछ हिउँ। लगभग मेरो अनुमानले चाहिँ 3-4 फुट त पऱ्यो नै होला, 100% ल। अब चाहिँ हाम्रो गाडी पनि स्टार्ट भइसक्यो। अब दिनभरि यहाँ हिउँमा खेलेर बसेर पनि भएन होइन, ठाउँमा पुग्नु पर्यो। ल ओहो, के त रमाइलो लागिरहेछ है
एकदम एकदम छ, यहाँ रमाइलो नलाग्ने कुरै छैन नि।
यस्तो ठाउँमा फेरि। ल बस्छौँ बस्छौँ। ओहो
हो।
आमामा, उ त्यहाँ पानीको सिन त खतरा बवाल देखिरहेछ है यहाँबाट। हिउँ परेर वरपर ढकमक्क भइरहेछ, एकदमै आनन्द लागिरहेछ होइन।